ॐ नमः शिवाय। देवादिदेव महादेव भगवान शिवको प्रिय स्तुतिहरूमध्ये श्री रुद्राष्टकम पनि एक हो। गोस्वामी तुलसीदासद्वारा रचना गरिएको यस स्तुतिमा 8 श्लोकहरूमा भगवान शिवको निराकार र साकार दुवै रूपको बयान गर्दै स्तुति गरिएको छ। तपाई हामीहरूले प्राय नित्य रूपमा यस रुद्राष्टकमको श्रवण र वाचन पनि गर्दै आइरहेका होलाौँ, तर यस रुद्राष्टकमको अर्थ तपाई हामीहरूमध्ये धेरैलाई ज्ञात नहुन सक्छ। आजको यस भिडियोमा हामीले यही रुद्राष्टकमलाई नेपाली अर्थसहित प्रस्तुत गरेका छौँ। आउनुहोस् हामी यस श्री रुद्राष्टकमको अर्थ बुझौँ। नमामि समीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाश वासं भजेहम्। हे ईशान, हे मुक्ति स्वरूप, सर्वसामर्थ्यवान, सर्वव्यापक, जो स्वयं ब्रह्मस्वरूप र वेद स्वरूप हुनुहुन्छ, जो आफ्नै स्वरूपमा अर्थात् स्वयंमा सनातनमा स्थित हुनुहुन्छ, जो सम्पूर्ण गुणहरूबाट रहित निर्गुण र निर्विकल्प एवं निरीह हुनुहुन्छ, जो ज्ञानमय र शून्य आकाश झैँ व्यापक रहनु भएको परमात्मा भगवान शिवलाई म प्रणाम गर्दछु।